दर्शकवृन्द, एक समय थियो सन्दीप लामिछाने चितवनको कुनै एक खेल मैदानमा खेल खेलिरहेका थिए। सोही बेलामा नेपालका तत्कालीन कोच पुबुदु दसानायके, यानि कि श्रीलङ्कन मूलका क्यानेडियन नागरिक, उहाँले सन्दीप लामिछानेलाई काठमाडौँको क्याम्पमा बोलाएका थिए। त्यस पछाडि सन्दीप लामिछाने आफ्नो देशको तर्फबाट धेरै खेलहरू खेले। इतिहास धेरै लामो छ। आज आएर सन्दीप लामिछाने एसिया 11मा आइसिसीको एसोसिएट राष्ट्रबाट नेपाली क्रिकेटर सन्दीप लामिछाने छनौट भएका छन्। बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले आयोजना गर्ने वर्ल्ड 11 र एसिया 11 बीच दुई टी20 म्याच खेलाउँदैछ। बीसीबीले बङ्गलादेशका संस्थापक शेख मुजिबको 100औं जन्म जयन्तीको अवसरमा मार्च 18 र 21 तारिकमा यो म्याच खेलाउँदैछ। एसिया 11मा नेपालका तर्फबाट छनौट भएका सन्दीप लामिछाने हुन् भने भारतबाट विराट कोहली, केएल राहुल, शिखर धवन, ऋषभ पन्त, राशिद खान लगायत 6 खेलाडी परेका छन्। स्मरणीय कुरो अर्को के छ भन्दाखेरि राशिद खान अफगानिस्तान नागरिक हुन्। विराटले खेल्ने निश्चित भएको छैन भने केएलले खेल्ने निश्चित भइसकेको छ। यो सन्दीप लामिछानेको लागि चुनौती र अवसर दुईटै हो। जय क्रिकेट।